हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। विगत 18 वर्षदेखि सम्पर्कविहीन आफ्नो श्रीमान केही अत्तोपत्तो नभएर अहिले उहाँ आदरणीय व्यक्तित्व श्रीमान भेटिने आशामा हामीलाई भेट्न कपिलवस्तुको गुरुसिंहे आइपुग्नु भएको छ। घर उहाँहरूको रूपन्देही हो। आज श्रीमान कहाँ जानुभयो केही थाहा छैन, परिवारलाई पीडा छ। उहाँका बारेमा हामीले यो खबर सम्प्रेषण गर्दैछौँ। कसैलाई कहीँ कतै केही खबर थाहा छ भने भनिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
सीता छेत्री।
सीता छेत्री। घर?
हजुर, घोडा रूपन्देही 9 9 9 देवदह 9।
घोडा रूपन्देही 9, देवदा 9।
हजुर
श्रीमान हराउँदा पनि हजुरको बसाइ घोडा नै थियो?
हजुर, घर घोडा नै थियो।
श्रीमानको नाम?
कृष्णबहादुर छेत्री।
कृष्णबहादुर छेत्री। कसरी हराउनु भयो श्रीमान?
पेन्सन बुझ्न जान्छु भनेर जानुभएको अरे, म त थिइनँ घरमा। हजुर, म बाहिर गएको थिएँ दाइ भाउजूहरूसँग। म यसो बिरामी छु, म औषधि खान पाएन, म पेन्सन लिन जान्छु भनेर जानुभएको। त्यहाँदेखि फर्केर अत्तो पत्तो केही छैन। त्यहाँदेखि मर्दो जिउँदो थाहै छैन। अब बाबा बित्नुभयो, आउनु भएन। दाइ भाउजू सबै हामी परिवारै त्यहीँ छौँ, छोराछोरी थाहा पत्तै छैन, कहीँ केही छैन। कहाँ जानुभयो, के गर्नुभयो, पेन्सन बुझ्नुभयो बुझ्नु भएन, केही थाहै छैन। अब यहाँ सार्नु भएको छैन।
अनि पेन्सन बुझ्नुभयो कि बुझ्नु भएन? पेन्सन पट्टा नम्बर थाहा छैन?
हजुर, नै थाहा छैन मलाई, केही थाहा छैन सर। म जाँदा नि गएन, आफै पेन्सन निस्केर यहाँ आउनुभएको थियो। अनि पेन्सन लिएर जानुभएको, नेपालमा नि सार्नु भएन, उतै भुपालमा बुझ्नुहुन्थ्यो, उहीँ जानुभएको।
हजुरको सासु ससुराको नाम?
बुद्धिबहादुर छेत्री, दुबकला छेत्री सासूको नाम।
छोराछोरी?
छोराछोरी तिनवटा हो, चारवटा छन् छोराहरू, यहीँ छन् सबै।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
अब के भन्ने हो र, अब घर सम्झेर बाबुआमा छोरा बाउ त अब बाबुआमा त छैनन्, दाजुभाइ छन्, दिदीबहिनी छन्। दिदीबहिनी सम्झेर छोराछोरी सम्झेर घरमा आइदिएर बस्दिएको। अब जस्तो भयो भने घरमा आइदिएको, त्यही हामीले त के चाहनु हो र, घरमा आइदिउन्, घरमा बसिदिउन्।
18 वर्ष भयो घरबाटै हिँड्नु भएको।
हजुर हजुर, घरैबाट।
कृष्णबहादुर
हजुर हजुर,
छेत्री पेन्सन बुझ्ने भनेर घरबाट हिँड्नु भएको, उहाँ नभएकोलाई हिँड्नु भएको रहेछ। त्यसपछि सम्पर्कविहीन हुनुभयो। आजका दिनसम्म बालबच्चाले यतिका वर्ष भयो आफ्नो बा भेट्न पाएका छैनन्। एउटा श्रीमतीले आफ्नो श्रीमान भेट्न नपाएको अवस्था छ। आफ्ना आफन्तले घरको सदस्य भेट्न नपाउँदाको पीडा छ। म बिन्ती गर्छु आदरणीय अभिभावक, तपाईँ त एउटा जागिर गरेको बुझ्ने मान्छे, एउटा असल मान्छे, आफ्नै इच्छाले हिँड्नु भएको छ भने फर्किनुहोस्, आइदिनुहोस्। कतै कतै घरजम गर्नुभयो भनेर पनि पताउन्न, तर कतै गर्नुभएको रहेछ, त्यस्तो छ भने पनि बरु यस्तो हो, यस्तो तरिकाले बसेको छु, मेरो चिन्ता लिनु पर्दैन, मैले अर्को यस्तै छ भनेर भन्नु कि लास कि सास, जिउँदो हुनुहुन्छ हुनुहुन्न मात्रै जान्न चाहन्छु यो परिवारले।
आइदिनु हो।
बरु आउनु नचाहे पनि ठिक छ, उतै रमाउनु होला, तर म यहाँ छु भनिदिनु भयो भने उहाँलाई ढुक्क हुन्छ, ए हुनुहुँदो रहेछ, त्यहाँ रहेछन् भन्ने हिसाबले मनलाई शान्ति मिल्छ। बालबच्चाले पनि ठिकै छ, हाम्रो बा त त्यहीँ हुनुहुँदो रहेछ भनेर भन्न पाउने अवस्था हुन्छ। अहिले त केही अत्तोपत्तो छैन। कसैले केही घटना घटाइदियो कि, कहीँ कसैले घटना घटाएर कहीँ लिएर फालिदियो कि, कहीँ अल्पत्र परेर बेवारिसी हुनुभयो कि, केही थाहा नपाएर आज एउटा आमाको मन जलिरहेको छ। 18 वर्ष बित्यो, एक दिन पनि होइन, 18 वर्ष। त्यस्ता बालबच्चालाई हुर्काउन कति गाह्रो भयो, कति दुःख गर्नुभयो। एउटा परिवारलाई इज्जतका साथ धानेर बस्ने यस्ता असली आमा अहिले सन्तान भेट्न कति मान्छेलाई मन हुन्छ नि, त्यस्तै मन तपाईँले राखेर आफ्नो सन्तान भेट्न आउनुहोस्। होला श्रीमतीसँग चित्त नबुझेको भए छोडिदिनुहोस्, ल उहाँलाई छोडिदिनुहोस्, तर बच्चा बच्चीसँग त चित्त दुखाउनु पनि त केही पनि छैन नि त। ती निर्दोष बालबच्चाको के दोष? उनीहरूले वचन पनि त लाएनन् होला, केही भनेकै छैनन्। त्यस कारणले तपाईँको परिवार हो, उहाँ पनि त कसैको छोरी हो, स्वीकार्नुभयो, ल्याउनुभयो, राख्नुभयो, एउटा परिवारलाई मेहनत गरेर यहाँसम्म पुर्याउन सङ्घर्ष गर्नुभयो। बिचबाटोमै छोडेर हिँडिदिएको भए पनि कतै हिँड्न सक्नुहुन्थ्यो नि त। होइन, परिवारलाई जोगाउनुपर्छ, इज्जत जोगाउनुपर्छ भनेर बसेर आज बालबच्चालाई एउटा बाटो देखाउने यस्तो आमालाई रुन मिल्छ? त्यस कारण म बिन्ती गर्छु, तपाईँ आफ्नै इच्छाले आफ्नै खुसीले हिँड्नु भएको छ, कतै रमाएर बस्नु भएको छ भने अपराध हो, तर कहीँ तपाईँ दुःखमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने भन्नुहोस्, हामी कहाँ लिन आउनुपर्ने लिन आउन तयार छौँ। उहाँका बारेमा कसैलाई केही जानकारी छ भने प्लिज हामीलाई खबर गरिदिनु होला। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।